गरेको एकदम राम्रो छ। उहाँको कर्मचारीहरूबाट पनि एकदम राम्रो रिस्पोन्सहरू गर्छ। कुनै बेला हामी फोन गर्यो भने कुनै समस्या छ भने तुरन्त उहाँहरूले समाधान गर्छ। र म चाहन्छु खास गरेर यो हाम्रो मधेसकै व्यक्ति यो सफ्टवेयरको प्रमुख हो। हामीहरूले यो ठाउँबाट सम्पूर्ण आदरणीय सहकारी कर्मीहरूले उहाँहरूलाई आफ्नो आफ्नो संस्थामा सफ्टवेयर लागू गर्नु र उहाँलाई सहयोग गर्नु, उहाँले पनि हामी जति पनि यहाँको सहकारी कर्मीहरू सङ्घ संस्थाहरू चलाइराख्नु भएको छ उहाँहरूले पनि उहाँहरूलाई हामीलाई सहयोग गर्नुहुन्छ। मैले अनुभव गरेको हो। र यो नयाँ नयाँ टेक्नोलोजी विस्तार हुँदैछ, त्यही त अब यो मैले अहिले भर्खर सुनेको, यदि सहकारीहरूमा विदेशबाट डाइरेक्टै खातामा सदस्यको पैसा आयो भने मलाई लाग्छ अहिले जुन ब्याङ्कमा विभिन्न ठाउँहरूमा अनुभव गरिराख्नुभयो होला, अहिले डाइरेक्ट खाता ब्याङ्कबाट विदेशबाट पैसा ब्याङ्कको खातामा आउँछ। त्यो कारणले पनि केही सहकारीहरूको सदस्यहरू सहकारीतर्फ खाता नखोलेर ब्याङ्कतर्फ जान्छ। यदि डाइरेक्टै हाम्रो सहकारी मार्फत पैसा आयो भने ब्याङ्कभन्दा बढी हाम्रो सहकारीहरूमा सदस्यहरूले आकर्षित हुन्छ। मैले पनि अनुभव गरेको हो। र हाम्रो यस प्रदेशमा जुन सहकारी कर्मीहरू हुनुहुन्छ, मैले एउटा भर्खरै अहिले मध्य प्रदेश सरकारसँग शुक्रबार वासुदेव भट्ट सर हुनुहुन्छ, एउटा मध्य प्रदेश स्तरीय गोष्ठी र दुई तीनवटा कार्यक्रमको 26 लाखको कार्यक्रमको हामी सम्झौता गरेका छौँ। र पहिलो चरणको कार्यक्रम हाम्रो बर्दिवासमा 31 गतेको हुँदैछ। अब यो कार्यक्रम आएकोले मैले तपाईँहरूलाई जानकारी गरिदिएको छु। र अब यो सफ्टवेयरको सवालमा हामीहरूले सम्पूर्ण अब उद्घोषक मित्रले पनि भनिदिनु भयो, अलि छोटो मन्तव्य राखिदिनु होला। म पुनः सम्पूर्ण आदरणीय सहकारी कर्मीहरूलाई म हार्दिक अनुरोध गर्दछु, जुन हाम्रो गाउँठाउँको युवा यो सफ्टवेयर सञ्चालन गरिराख्नु भएछ, उहाँले यो सफ्टवेयरको नेतृत्व गरिराख्नु भएको छ। मलाई लाग्छ पूर्ण रूपमा उहाँ सक्षम हो र यो सफ्टवेयर को सेवा सुविधा पनि एकदम राम्रो छ। त्यो हिसाबले सम्पूर्ण आदरणीय सहकारी कर्मीहरू आफ्नो ठाउँबाट यो सफ्टवेयर आफ्नो आफ्नो संस्थामा लागू गरेर सहयोग गरेर चलाउनु होला, मेरो विशेष अनुरोध छ। म यत्तिकै।